भारतीय टोलीको लगातारको खराब प्रदर्शनपछि भारतीय cricket control board BCCI action मोडमा आएको छ। उसले हारबाट मुक्त हुनका लागि क्रिकेट टोलीलाई कडा नियममा बाँध्ने निर्णय गरेको छ। बीसीसीआईले हालै मुख्य चयनकर्ता अजित अगरकर, मुख्य प्रशिक्षक गौतम गम्भीर र कप्तान रोहित शर्मासँग बैठक गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बैठकमा विभिन्न समयमा छलफल भएको थियो। अब बोर्डले खेलाडीका लागि 10वटा कडा नियम लागू गरेको छ। साथै बोर्डले स्पष्ट शब्दमा भनेको छ कि यदि कसैले यसको दिशानिर्देश उल्लङ्घन गर्छ भने उसले कडा सजायको लागि तयार हुनुपर्नेछ। भारतीय क्रिकेटर कन्ट्रोल बोर्डले बिहिबार राष्ट्रिय क्रिकेट टोलीमा अनुशासन र एकता प्रवर्धन गर्न 10वटा कडा नियमहरू लागू गरेको छ। यसमा घरेलु क्रिकेट अनिवार्य खेल्नु, भ्रमणमा परिवार र व्यक्तिगत कर्मचारीहरूको उपस्थितिमा प्रतिबन्ध र श्रृङ्खलाको समयमा व्यक्तिगत विज्ञापन सुटिङमा प्रतिबन्ध समावेश छ। खेलाडीहरूलाई नियम पालना नगरे जरिवाना गरिनेछ, जसमा केन्द्रीय सम्झौताबाट उनीहरूको रिटेनर शुल्क कटौती र इन्डियन प्रिमियर लिग आइपीएलमा भाग लिन प्रतिबन्ध समावेश छ। अस्ट्रेलिया भ्रमणमा टोलीको खराब प्रदर्शनपछि यी निर्देशनहरू घोषणा गरिएको हो। अस्ट्रेलिया श्रृङ्खला अघि भारतले न्युजिल्यान्ड विरुद्धको घरेलु श्रृङ्खलामा व्हाइट वास भोगेको थियो। बोर्डले व्यक्तिगत कर्मचारी र विज्ञापन फोटो सुटमा प्रतिबन्ध लगाउनुका साथै विदेशी भ्रमणका क्रममा परिवारहरूलाई खेलाडीहरूसँग बस्न 2 हप्ता मात्र अनुमति दिएको छ। यसमा कुनै पनि अपवाद वा परिवर्तन चयन समितिका अध्यक्ष र मुख्य प्रशिक्षकद्वारा पूर्व अनुमोदित हुनुपर्छ। नियम पालना गर्न असफल भएमा बीसीसीआईद्वारा उपयुक्त मानिएको अनुशासनात्मक कारवाही हुन सक्छ। यसबाहेक बीसीसीआईले एक खेलाडी विरुद्ध अनुशासनात्मक कारवाही गर्ने अधिकार सुरक्षित गर्दछ, जसमा सम्बन्धित खेलाडीलाई बीसीसीआईद्वारा आयोजित सबै प्रतियोगिताहरूमा भाग लिनबाट प्रतिबन्ध लगाउन सकिन्छ, जसमा आइपीएल र बीसीसीआईको खेलाडी सम्झौता अन्तर्गत रिटेनर रकम वा म्याच शुल्कबाट कटौती समावेश छ। नीतिमा थप भनिएको छ, यदि कुनै पनि खेलाडीले यी नियम पालना गर्दैन र अनुशासन तोड्छ भने परिणाम धेरै खराब हुन सक्छ। एक खेलाडीको करियर बर्बाद हुन सक्छ। यदि त्यसो भएन भने पनि उसको 2 देखि 3 वर्ष बर्बाद हुने मानिन्छ। यसका हालैका उदाहरणहरू ईशान किशन र श्रेयस अय्यर हुन्। दुवैको सम्झौता रद्द गरिएको छ। अर्कोतर्फ किशन लगभग 14 महिनादेखि टोलीबाट बाहिर छन्। अय्यर धेरै महिनापछि टोलीमा फर्किएका छन्। खेलाडीहरूले पालना गर्नुपर्ने 10 नियमहरू। खेलाडीका परिवारहरू भ्रमणमा 45 दिनभन्दा बढी केवल 2 हप्ताका लागि मात्रै बस्न सक्नेछन्। क्रिकेटरहरूले घरेलु क्रिकेट खेल्नु अनिवार्य। खेलाडीहरूलाई श्रृङ्खलाको समयमा व्यक्तिगत विज्ञापन गर्न पनि प्रतिबन्ध। खेलाडीहरूलाई भ्रमणको समयमा छुट्टै यात्रा गर्न अनुमति दिइने छैन। भ्रमण वा खेल चाँडै समाप्त भएमा उनीहरूलाई चाँडै प्रस्थान गर्न अनुमति दिइने छैन। खेलाडीहरू खेलमा र अभ्यास सत्रमा टोलीसँग आउने र जानुपर्नेछ। 150 किलोभन्दा बढी सामान बोकेका खेलाडीहरूले अतिरिक्तको कर भुक्तानी स्वयं गर्नुपर्नेछ। प्रबन्धकहरू, खाना पकाउनेहरू, सहयोगीहरू र सुरक्षाकर्मीहरूलाई भ्रमणमा प्रतिबन्धित गरिनेछ। कार्यक्रममा बीसीसीआई उपस्थित हुनुपर्नेछ। उत्कृष्टता केन्द्रमा उपकरण पठाउनका लागि टोली व्यवस्थापनसँग समन्वय गर्नुपर्नेछ।